धन्यवाद गर्छु। सर्वशक्तिमान जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता, महान अनुकारी परमेश्वर पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। आफू जलेर हामी सम्पूर्णलाई शीतलता दिनुहुने आदरणीय सर हजुर, म्याम हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु हरेक ठाउँ ठाउँबाट, हरेक शाखाबाट पाल्नुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडरज्यूहरू र शाखा लिडरज्यूहरू, सम्पूर्ण सम्पूर्णमा क्यामेरामा रहनु सर हजुरहरू, म्युजिक टिममा रहनुहुने सर हजुरहरू, सम्पूर्ण सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त गवाही भन्नुपर्दा त हजुर, ईश्वर चिन्नु नै जीवनको ठुलो गवाही रहेछ। आज परमात्माले मलाई पनि एकदमै होइन, उहाँको दाहिने बाहुलीले आज सम्हालेर आज यस स्थानमा पुर्याउनु भएको छ। परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले ईश्वर चिने सर हजुरको कारणले। समस्या त अनगिन्ती थियो, तर मैले सर हजुर एकदमै होइन कुलतमा फस्नु भएको थियो। 14-15 वर्षसम्म कुलतमा हुनुहुन्थ्यो। म एकदमै डिप्रेसनमा पुगेको अवस्था थियो हजुर। जब परमेश्वरलाई चिनी, सर हजुरलाई पनि कुलतबाट सुलतमा सुधारेर आज भला चङ्गा पारेर असल सन्तान बनाउनु भयो ईश्वर। यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। त्यो मात्र समस्या थिएन हजुर, घर परिवारमा एकदमै अशान्ति, झैझगडा, सधैँ कलह थियो, एकदमै शान्ति थिएन। शैतानले भूत बङ्गला बनाइदिएको थियो। परमेश्वर जुन दिन परमात्मालाई चिने, त्यो घर मैले एकदमै शैतानले ऋणै ऋणको बजारमा राखेको थियो। त एकदमै ऋण लागेको थियो। यो घर बेचेर अब ऋण तिर्नुपर्छ, होइन भने यो घरमा म बस्दिनँ, म यो घर छोडेर जान्छु र मेरो जीवनको अन्त्य गर्छु मैले भनेको अवस्था थियो भने परमात्मा धन्यवाद, आज त्यही घरमा मेलमिलापको साथले बसेर, आज त्यही घरमा बसेर परमेश्वर पिताले आज होइन 45,000 भाडा उठाएर त्यही घरमा परमेश्वरलाई धन्यवाद गरेर मेलमिलापमा राख्नुभयो पिता। यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा एकदमै होइन भौतारेर हिँडेको थिएँ, एकदमै व्यक्तिगत ऋण त्यतिकै थियो भने एकदमै ब्याङ्कमा पनि त्यतिकै ऋणले एकदमै घेरा बनाएको थियो। एकदमै ब्याङ्कबाट फोन आउँदाखेरि लाजमा पारेको थियो शैतानले, किन आउनुहुन्न तपाईँ ब्याज तिर्नलाई, तपाईँको एकदमै समय बितिसकेको छ, तपाईँलाई एकदमै खजना लागिसकेको छ, किन आउनुहुन्न भन्दा कहिले सर हजुर बिरामी हुनुहुन्छ, कहिले म घरमा छैन भनेर यसरी झुट्टा कुराहरू बोल्न लगाएको थियो शैतानी आत्माले। परमेश्वर हजुरलाई धन्यवाद, आज ब्याज साउ तिर्न सक्ने योग्यको पिताले बनाउनु भयो पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यो मात्र समस्या थिएन हजुर, एकदमै ममा पनि धेरै समस्या थियो। शिरदेखि पाउसम्म समस्या एकदमै थियो। जब हस्पिटल जान्थेँ पिता परमेश्वर धन्यवाद, हस्पिटल जाँदाखेरि सबै मुख बार्न लगाइदिनु भएको थियो। एकदमै जोर्नी जोर्नीमा दुख्ने समस्या त मैले एक वर्षसम्म साग र भात मात्रै खाएको अवस्था थियो। सबै भान्सामा जति पाक्छ आफ्नो हातले पकाउनु पर्थ्यो, तर आफूले पनि खानु हुँदैन थियो। खायो कि शैतानले विष बनाइदिएको अवस्था थियो। परमेश्वर आज परमात्माले विषै खाए पनि पिताले अमृत बनाएर आज भला चङ्गा पार्नु भएको छ ईश्वर। यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। धन्यवाद परमेश्वर, आज हजुरलाई कुन शब्दले धन्यवाद गरौँ पिता। एकदमै सारा समस्यै समस्यामा शैतानले हालतमा राखेको थियो। जब परमेश्वर पिताले आज होइन जुन शाखा दिनुभयो पनि एकदमै आज 10 महिनाको अवधिमा शाखा परमेश्वरले होइन शाखा चलाउँदै जाँदा पनि शाखामा पनि ठुला ठुला गवाहीहरू परमेश्वरले दिनुभएको छ। किडनी फेल भएको आउनुभएको थियो, आज त्यही ठाउँमा लिडरको भूमिका गर्ने योग्यको बनाउनु भएको छ भने एकदमै 74 सालदेखि एकदमै पेटमा बच्चा चलेको जस्तो हुने, कहिले खाएको खाइ गर्न मन लाग्ने, कहिले खाना केही खाना नहुने, एकदमै गन्ध आउने, त्यस्तो समस्यामा पारेको थियो भने जुन दिन त्यही शाखामा लिडरको भूमिका गर्नुभयो, लिडरको भूमिका गर्दै जाँदा शैतानलाई पोल्यो, अब मैले सक्दिनँ रहेछु, अब मैले यहाँबाट निस्किनुपर्छ भनेर एकदमै जुन जुन महिमाको अघिल्लो दिन शुक्रबारको दिन थियो होइन, एकदमै बेलुकादेखि म्याम हजुरलाई एकदमै गाह्रो भएको थियो, मेरै घरमा बस्नुहुन्थ्यो, मलाई बोलाउनु भएछ उहाँले। अनि म्याम हजुर मलाई चङ्गाइ दिनु भन्नुभयो, म गएँ, मेरो मुख भई परमेश्वरले चङ्गाइ गर्नुभयो अनि निदाउनु भएछ। र राति फेरि बिउजिँदाखेरि एकदमै गाह्रो भएको अवस्था, त उहाँलाई आत्मामा परमेश्वरले हालिदिनु भएछ। अब एकदमै आधा सामान उठाएर परमेश्वरसँग माग्छु र मात्र हस्पिटल जान्छु भन्दाखेरि जब आधा सामान उठाएर प्रार्थना गर्न मात्र लाग्नु भएको थियो, एकदमै शैतानी आत्मा एकदमै ब्लड भएर खोलो बनेर एकदमै गएछ। त एकदमै उहाँ सुतेको ठाउँमा पनि त्यहाँबाट बिस्तारै जानुभयो। जुन टोइलेटमा पनि त्यत्तिकै रगतै रगत एकदमै भएको, हेर्न नसक्ने त्यस्तो अवस्था थियो। त रातभरि त्यो भयो, बिहान उज्यालो भयो। म्याम हजुर आज महिमामा म त जान सक्दिनँ कि क्या हो भन्नुभयो। पितालाई धन्यवाद परमेश्वर। म्याम हजुर, हजुर किन जान सक्नुहुन्न? हजुरलाई जति पनि चलाउने त शैतान आत्मा जति पनि खराब बनेर बसेको थियो, त्यो जुन ब्लिडिङ भएर गयो, रगत भएर गयो, त अब हजुर त एकदमै महिमा गर्न जान सक्नुहुन्छ भन्दा स्वयं परमेश्वरले 10 बजे अडार खडा गरेर महिमा गर्न जान सक्ने योग्यको बनाउनु भयो पिता। त्यति मात्र भएन, महिमामा छमछमी परमेश्वरले उत्साहितले महिमा गरेर फर्केर आएर दुई तीन बाटा लुगा धुने योग्यको बनाउनु भयो। संसारमा भए हस्पिटलमा एकदमै रगतमा एकदमै रगत छैन भनेर रगत चढाउनु पर्थ्यो भने आज परमेश्वरले ठुला ठुला गवाही दिनुभएको छ। परमेश्वर हामीले सटरमा गरेको थियौँ, परमेश्वरले आज इमाडोलमा होइन जग्गा मिलाउनु भएको छ। त्यस ठाउँमा पनि सहज तरिकाले परमेश्वरको भरिपूर्ण आशिषको सँग एकदमै परमेश्वरको महिमा गर्ने भवन बनाउने योग्यको पनि पिताले बनाइसक्नुभयो भन्दै परमात्मालाई धन्यवाद गर्छु। मसीह येशूको नाममा हामी एकदमै वचन खान आएका छौँ होइन, प्यासी भएर आएका छौँ। यिनै वचनले पनि हामीले शाखामा लगेर हरेक जनहरू लिडरहरूलाई पनि हामीले वचन खुवाउनु छ भन्दै मेरो गवाहीले हजुरहरू सम्पूर्णमा परमेश्वरको भरिपूर्ण आशिष मिलिसक्यो र हजुरहरूको गवाहीले पनि मेरो घर परिवारमा, शाखामा, सम्पूर्ण सम्पूर्णमा परमेश्वरको भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्दै हजुरहरूको माझबाट ओझेल पर्न चाहिँ परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
हजुरलाई येशू मसीहको नाउँमा गवाहीको लागि म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद। त परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि दुवै शाखाबाट हाम्रो माझमा हुनुहुन्छ आदरणीय सृजित सिंह सर हजुर। आदरणीय सर हजुरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु केही भनाइहरू राखिदिनु हुनको लागि। र त्यसै गरी तयारी अवस्थामा रहिदिनु हुनको लागि गवाही प्लस वचनको लागि आदरणीय तिलक सर हजुरलाई धन्यवाद गर्छु। सर हजुरको सम्मानको लागि सबैले शिरभन्दा माथि हात राखेर सम्मान गर्नुहोला। धन्यवाद गर्छु पिता हजुरलाई फेरि पनि येशू मसीहको नाउँमा।
धन्यवाद। प्रकाश सर, सुशीला मैडम और आप सबको मेरा नमस्कार। मुझे नेपाली थोड़ा बहुत समझ आता है, पर मैं खुश क्यों हूँ पता है यहाँ पे बैठ के? अगर मुझे कुछ समझ भी नहीं आता तो मैं ईश्वर पिता के लिए ताली बजाता हूँ, उनके प्रेयर में मैं ताली बजाता हूँ और लास्ट में मैं आमीन बोलता हूँ। इसके लिए मैं बहुत खुश हूँ। अगर मुझे कुछ समझ भी नहीं आया तो भी मैं खुश हूँ। मैं सर को फर्स्ट टाइम मैं सर को यूट्यूब चैनल में फॉलो करता था, तो मैं एक 10 दिन पहले ही मैंने सर का वीडियो और सब कुछ मैंने देखा और मेरे मन में आया कि मुझे सर से एक बार मिलना है। और आप मानोगे नहीं, 10 दिन में ही सर का दुबई आना हो गया और मुझे मिलने का चांस मिल गया उनसे। दुबई आए, जैसे ही उन्होंने लैंड किया एयरपोर्ट पे मैं उनसे मिला। ना मैं उन्हें जानता, मैं उनको जानता था, पर वो मुझे नहीं जानते थे। तो मैंने सोचा कि सर शायद मेरी कार में आके बैठे तो बहुत अच्छा होगा, हे ईश्वर पिता, वो मेरी गाड़ी में आके बैठे। तो जैसे ही वो एयरपोर्ट से नीचे उतरे, लैंड करके बाहर निकले एयरपोर्ट से, सर ने खुद कहा कि मैं तो आपकी गाड़ी में ही जाऊंगा। फिर उसके बाद हम सत्संग के लिए गए, आगे भवन में जा रहे थे। तो दुबई में सबसे बड़ी समस्या है एक पार्किंग की समस्या। आप दुबई में घूमते रहोगे पर आपको पार्किंग नहीं मिलेगा। पर उस दिन देखिए ईश्वर पिता का आशीर्वाद है, जैसे ही मैं सर के साथ जा रहा हूँ, एक पार्किंग मेरे लिए जैसे खाली पड़ा हुआ है कि भाई गाड़ी लगा दो यहाँ पे ही। फिर मैं सर के साथ काफ़ी सारी बातचीत हुई, सत्संग में सब गए। उसके बाद मैंने सर को अपनी प्रॉब्लम बताई कि भाई, मेरा एक दो बिजनेसेस है, उसमें एक मेरा बिजनेस थोड़ा लॉस में चल रहा है और मुझे आपके आशीर्वाद की ज़रूरत है। तो सर ने बोला, ठीक है, चलिए हम आपके रेस्टोरेंट जाएंगे, वहाँ पे बैठेंगे। सर आए रेस्टोरेंट में, उन्होंने प्रे किया, उन्होंने मुट्ठी करके मुझे दिया और कहा कि ये आप अपने जहाँ पे कैश काउंटर है वहाँ पे रखिएगा। मैंने कैश काउंटर के वहाँ पे रखा और मेरा बिजनेस अभी 10 गुना ज़्यादा बढ़ गया है। पर मैं आपसे एक चीज़ कहना चाहता हूँ, अभी मेरा बिजनेस 10 गुना बढ़ा है, पर अगली बार मैं जब पोखरा आऊँगा, मैं आपको कहूँगा कि मेरा बिजनेस 1000 गुना बढ़ गया है। उसके बाद मैं यूं ही थोड़ा बहुत परेशान था। हम सबकी एक समस्या भी है, हम जब भी परेशान होते हैं तभी याद करते हैं। हमें खुशी में भी उनको याद कर लेना करनी चाहिए। मैंने देखा है कि ठीक है, हम सब हमारे लाइफ में बिज़ी होते हैं, हम सबको अपना बिजनेस है, नौकरी है, हम सब बिज़ी रहते हैं। पर आप सुबह जब निकले गाड़ी से, एक 5 मिनट आप भजन रख लीजिए गाड़ी में। आप 5 मिनट आप ऑफिस पहुंचेंगे, तब तक आप भजन सुन सकते हैं, सब कुछ कर सकते हैं। इस बिजी लाइफ में भी हम आप टाइम निकाल सकते हैं उनके लिए। फिर सर, मेरा वहाँ अभी थोड़ा सा प्रॉब्लम चल रहा था, तो मैं आया नेपाल। और मैं आया क्यों? क्योंकि ईश्वर पिता ने ही मुझे कहा कि भाई, प्रॉब्लम है, जाओ नेपाल, सर से मिलो आके। मैं आया सर से मिलने के लिए। मैंने आते ही सर को अपनी प्रॉब्लम्स बताई कि सर, ये ये प्रॉब्लम है। और जितने भी करीबन मैं 7 या 8 सत्संग में अभी नेपाल आने के बाद मैं गया सर के साथ, तो जितने भी सत्संग में प्रे किया सर ने मेरे लिए, और उसके बाद जितने भी सत्संग में मैं जाता था, हर सत्संग के बाद मुझे कुछ ना कुछ पॉजिटिव मेरे मोबाइल में, व्हाट्सएप में मैसेज आता था कि ये प्रॉब्लम सॉल्व हो गया, ये प्रॉब्लम सॉल्व हो गया। यानी सर से मिलने के बाद हमेशा देखने जाओ तो एक पॉजिटिव एनर्जी, एक पॉजिटिव एनर्जी है जो मेरे लाइफ में आई है बिल्कुल, और सब कुछ चेंज हो गया है। और मैं इस सबसे ज़्यादा खुश इसके लिए हूँ क्योंकि मैं जिस जिस भवन में नेपाल में आके गया, वो सारे नए भवन थे और नए भवन का उद्घाटन था। और हर भवन में सर और मैडम के साथ मैं था। इससे बड़ी खुशनसीबी तो मेरी कुछ भी नहीं हो सकती। और जो बोलते हैं ना कि जो रिस्पेक्ट, जो आदर जो उन्होंने दिया है, जो आप सबने दिया है, उसके लिए मैं हमेशा धन्यवाद रहूँगा। ये सारे भवन का उद्घाटन जहाँ जहाँ मुझे जाने का हुआ, मैं सिर्फ यही मानता हूँ कि ईश्वर पिता ने मुझे चुना कि भाई, आ दुबई और ये सारे जहाँ जहाँ नया भवन बन रहा है वहाँ पे जा सर और मैडम के साथ। यानी उन्होंने मुझे चुना है, यहाँ पे लाया है, क्योंकि मेरा तो कोई प्लान था ही नहीं, पर शायद उनका ही प्लान था मुझे यहाँ पे लाना और सर और मैडम के साथ सारे नए भवन का उद्घाटन, यानी उन्होंने मुझे चुना है यहाँ पे लाने के लिए। और मैं कहना चाहूँगा कि अभी 2 दिन पहले ही मेरे एक दोस्त का कॉल आया था। उसने मुझे कहा कि यार, मेरा भाई है, वो कैंसर से प्रॉब्लम में चल रहा है, हम काफ़ी सारे डॉक्टर को दिखाने गए पर कुछ हो नहीं रहा है, लास्ट स्टेज में है, ये सब बोला। मैंने बोला, एक डॉक्टर है जो ये सारा इलाज ठीक कर सकता है। बोलता है, कौन है वो? मैंने बोला, वो कैंसर भी ठीक कर सकते हैं, वो तुम्हारा दांत का दर्द, पीठ का दर्द, कमर का दर्द, जो भी आपको दर्द है वो सब ठीक कर सकते हैं। तो वो कहता है कि यार, मैंने तो सुना है अब कैंसर का डॉक्टर अलग होता है, आप सबने सुना होगा कैंसर का डॉक्टर अलग होता है, तो दूसरे दांत का डॉक्टर अलग होता है, आँख का डॉक्टर अलग होता है। तो उसने मुझे कहा कि यार, एक ही डॉक्टर में ये कैसे हो सकता है? मैंने बोला, एक डॉक्टर है जिसके पास ये सारे गुण हैं। तो उन्होंने मुझसे पूछा, अच्छा, वो कौन है? मैंने बोला, उसके लिए तेरे को आना पड़ेगा एक जगह। तो बोलता, ठीक है, मैं आऊँगा, पर तू डॉक्टर का नाम तो बता। मैंने बोला, ठीक है, मैं डॉक्टर का नाम बताता हूँ। मैंने बोला, डॉक्टर का नाम है डॉक्टर प्रकाश। आप उनसे मिलोगे तो ये सब कुछ ठीक हो जाएगा।
तो उनका कहना था कि ठीक है, तो फिर मैं मिलने आऊँगा। मैंने बोला उनसे ऊपर भी और एक डॉक्टर है, पर वहाँ तक अगर तुझे जाना है तो इनके थ्रू ही जा पाएगा, क्योंकि वहाँ तक वही है जो पहुँचा सकते हैं आपका न्यूज़। तो उसने मुझे कहा कि यार फीस तो बहुत ज़्यादा होगा ना, अब डॉक्टर है तो फीस तो इतना सारा पढ़ा लिखा हुआ है जो सब कुछ ठीक कर सकता है, तो फीस तो बहुत ज़्यादा लेंगे वो। मैंने बोला फीस तो देना पड़ेगा, ज़िंदगी भर का फीस तेरे को देना पड़ेगा। तो उसने मुझसे पूछा कि ज़िंदगी भर का फीस क्या है यार, इतना तो पैसा मेरे पास है नहीं। तो मैंने बोला ज़िंदगी भर का फीस एक ही है, विश्वास। आप उनके ऊपर विश्वास करो, आपका सब कुछ ठीक हो जाएगा। फिर उसने मुझे कहा कि ठीक है यार, विश्वास पर क्या करूं मैं? मैंने बोला दिल से विश्वास कर, अपने आप सब कुछ ठीक हो जाएगा। और एक ही धरती है जहाँ पे ये सब कुछ ठीक होगा, ईश्वर पिता की धरती नेपाल में। तो सर वो आएंगे शायद 1-2 हफ्ते में, वो यहाँ पे आएंगे और आपसे मिलेंगे। और होगा तो ईश्वर पिता तो हमेशा मुझे बुलाता ही रहता, मैं अभी आऊँगा फिर से आपको मिलने के लिए। तो मैं यही कहना चाहता हूँ कि हम सबको मेन चाहिए विश्वास, क्योंकि हम लोग हमेशा, मैंने देखा है, इवन मैं भी, मैं ये नहीं बोलूँगा, झूठ नहीं बोलूँगा, जब हम खुश रहते हैं, जब हम पिकनिक जाते हैं या घूमने जाते हैं, तब तो हम भूल ही जाते हैं ईश्वर पिता को। हम हमारे ही बस घूमते रहो, कोई ध्यान नहीं है। वो हम गलत करते हैं। हमेशा विश्वास रखिए, और आप चाहे खुश हो चाहे दुख हो, दुख में तो हर इंसान याद करता है, पर मैं चाहता हूँ कि हम सब मिलके खुशी में भी उनको याद करें, तभी जाके कुछ अच्छा होगा हमारे साथ। शायद दुबई से आया हूँ, इसके लिए टाइम थोड़ा ज़्यादा दे रहे हैं क्या मुझे? तो सर अभी जाने वाले हैं कतर और इधर सब, तो मैंने उनको कहा है कि मैं भी साथ में चलूँगा और हमेशा आपका आशीर्वाद मेरे साथ रहे। बस मैं यही कहना चाहता हूँ। धन्यवाद आप सबका। आमीन।
गिन्ती धन्यवाद गर्छु। निकै नै गहकिला त्यो शब्दबाट त आज परमेश्वरले सबैलाई वचन दिनुभएको छ। जुन वचनमा हामी डुब्छौँ, जुन वचनलाई हामीले मनबाट बुझ्छौँ, त्यो कुराबाट चाहिँ हामीले जे बुझ्न चाहेको हौँ, जे हामीले खोजेका हौँ, त्यो कुरा चाहिँ पक्कै पाइँदो रहेछ भन्ने कुरा आज प्रमाणित भएको छ, परमेश्वरले गर्नुभएको छ।
हेलो, हेलो, ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज मलाई संसार जिते जस्तो लागिरहेछ। यो माझ देख्दाखेरि यस्तो गौरव फिल भइराखेको छ। यो म फिल तपाईँहरूलाई म सेयर गर्ने नै छु। ईश्वरलाई फेरि पनि करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। एकचोटि सबैजनाले जोरदार तालीले सम्मान गर्नुहोला। पछाडिदेखि पनि एकदमै शिरभन्दा माथि लगेर ताली बजाउनुहोला। परमात्मालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको यस स्थापना गर्न हुन सक्नुहुने, मैले आज यो कुरा भकानिएर बोल्दैछु र म आज एकदमै भनाइको मतलब अलि सेन्टिस मतलब सिरियसली छु। म किन सिरियसली छु भन्दाखेरि मैले चाहेर पनि आज सबैलाई मैले सम्मान गर्न सकिराखेको छैन। त्यो कुरालाई तपाईँहरूले अनर्थ नसोच्नुहोला र मैले सबैलाई एकमुष्टमा सम्मान गर्न चाहे। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मलाई यो किन भइराखेको छ भन्दाखेरि मैले यो मेरो जन्मभूमिलाई केही समयको लागि मैले छोडेको थिएँ मेरो कार्यव्यस्तताको कारणले गर्दाखेरि। तपाईँहरूको गवाई, तपाईँहरूको पर्सनालिटी र मेरो पर्सनालिटीमा म अलिकति फरक किसिमको व्यक्तित्व हुँ। सबैलाई भन्नुपर्दाखेरि म चाहिँ एउटा नेपाल आर्मीको व्यक्ति हुँ। म अहिले यस देश, आफ्नो देशमा मैले जब नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानमा टेक्दाखेरि र त्यो ठाउँ टेक्नुभन्दा पनि मलाई यो ठाउँ टेक्दाखेरि धेरै गर्वमा ठानिराखेको छु कि मैले, किनकि म एउटा नेपाल आर्मीको व्यक्ति भएको हुनाले, र त्यसै गरी म थोरै सम्मानलाई जोड्न चाहेँ। म सम्मान जोड्दाखेरि आज म त्यो शब्द पुकार्न सकिराखेको छैन। जुन दिन मैले यो कुरा मैले सोचेको थिइनँ, आज यो सत्य कुरा यस्तो ल्याएर बुझाइदिनु भयो, चिनाइदिनु भयो मेरो आदरणीय अग्रज प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई म स्टेजबाट शिर निहुराएर नमस्कार भन्न चाहन्छु। र ईश्वरको अथाह यो संसारको भूगोल भन्दा पनि, त्यहाँभन्दा पनि धेरै आशिष ईश्वरले बर्साइसक्नुभयो। परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी यस स्टेजमा जति पनि शाखाबाट पाल्नु भएको हुनुहुन्छ, आदरणीय अग्रज सर हजुर र म्याम हजुरलाई पनि, र केन्द्रको लिडर सर म्याम हजुरलाई पनि, र वाद्यवादक टिमहरू, र यो प्राङ्गणमा, यो खुल्ला मञ्चमा आफ्नो हृदय जसरी खुल्ला गरेर आउनुहुने आत्मिक सन्तानहरूलाई पनि मेरो हृदयदेखि नमस्कार र ईश्वरको भरिपूर्ण आशिष टक्राउन चाहन्छु। म गवाहीतिर नै जान्छु, किनकि आफूलाई बाँचेको फिल देख्दाखेरि धेरै नै गौरव लाग्दो रहेछ के। थाहा थियो मलाई ईश्वरको सन्तान हुँ र म पनि एउटा नेपालकै एउटा नागरिकता प्रमाणित भएको सदस्य हुँ भन्ने मलाई लाग्थ्यो। तर टपक्क एउटा कार्य व्यस्तताको कारणले टिपेर लाँदाखेरि कता कता मन त भक्कानिने त रहेछ। म एक वर्ष अगाडि, यो अहिले म जम्मा 5 दिन भयो यहाँ नेपाल टेकेको मैले। म नेपाल टेक्नुभन्दा अगाडि म एकचोटि विदेश पुगेको थिएँ, डिआरसी कङ्गोमा पुगेको थिएँ। सोचिन्थ्यो। अनि अर्को कुरा मैले एउटा यो पनि उ गर्न चाहेँ, कोही पनि आर्मी, पुलिस, सशस्त्र हुनुहुन्छ भने उहाँहरूलाई पनि मेरो हृदयदेखि सम्मान छ। दर्जनी अनुसार हजुरहरूलाई सलाम छ र दर्जा अनुसारकै पनि हजुरहरूलाई गुड आफ्टरनुन पनि भन्न चाहन्छु। किनकि मलाई आज यस्तो लाग्छ, जब मैले नेपाल छोडेर गएँ र जुन यति यो बालवाला अथवा भुपु हुनुहुन्छ, जुन यो रिटायरमेन्ट भएर आउनु भएको छ या कार्यरतमै हुनुहुन्छ, सबैलाई मैले यो कुरा अनर्थ नसोच्नु होला, तर मैले खुद भोगेको कुरालाई मैले सेयर गर्दैछु। म डिआरसी कङ्गोमा तैनात भएर गएँ, नेपालभन्दा मैले धेरै गुणा फरक पाएँ। र मलाई एउटा कुरा वचनमा मैले एउटा कुरा पाएको थिएँ, हे मेरो सन्तान, तैँले नसोचेको कुरा, तैँले कल्पनै नगरेको कुरा तेरो निम्ति मैले खडा गर्नेछु भनेर भन्नुहुन्थ्यो परमेश्वरले। साँच्चै त्यो कुरा मैले पाएँ, तर केही क्षणको लागि पाएँ। र रुल्समै जाँदाखेरि मैले 3 महिना, 4 महिनाको अवधिमा मैले एउटा यस्तो नसोचेको शरीरलाई आरामदेखि लिएर हरेकलाई रेस्पेक्ट गर्ने, मैले विदेशी पाहुना सेनाहरूलाई पनि मैले रेस्पेक्ट गर्न पाउने एउटा त्यो ठाउँ पाएँ मैले, जुन कि मैले कल्पना गरेको थिइनँ। तर म ईश्वरको सन्तान रहेछु। मलाई ईश्वरले टपक्क टिपेर 4 महिनाको अवधिमा मलाई त्यो ठाउँमा, मलाई त्यस्तो राम्रो ठाउँमा राखिदिनु भयो। र त्यसपछि कस्तो भयो भन्दाखेरि हामी एउटा रुल्समा चलिराख्नु पर्ने हुन्छ। रुल्समा चल्दाखेरि हाम्रो डिआरसी कङ्गोमा यस्तो त्यो द्वन्द्वग्रस्त क्षेत्र हो। द्वन्द्वग्रस्त क्षेत्रमा हामी सुरक्षा दिन गएको फौज हो हामी। त्यहाँ जाँदाखेरि हामीलाई जुन एउटा गाउँमा चाहिँ ठुलो लडाइँ थियो, त्यो लडाइँको लागि हामीलाई एउटा अफर लेटर आयो। अफर लेटर आइसकेपछि हामीलाई एक हप्तासम्म तयारी भएर जानको लागि तयारी हुनु पर्यो। सबै सांसारिक हुनुहुन्थ्यो, म पनि अब ईश्वरको सन्तान, तर मलाई एउटा कुरा विश्वास त थियो, म अन्य भाषा त्यति गर्न पाउँथिनँ, तर मैले प्रार्थना गर्थेँ। अनि जब हामी जाने दिन आयो, जाने दिन आउँदाखेरि त्यो ठाउँमा सबै जनताहरूले छोडेर, गाउँ छोडेर, कोही भेडा बाख्रा लिएर आफ्नो पोका पुन्त्रु घर छोडेर हिँडिराख्नु भएको थियो। जानको लागि तयारी भइयो, हाम्रो फौज, हाम्रो पल्टन सबै तयारी भइयो, 16-17वटा गाडी लिएर तयार भइयो। अनि पल्टनबाट बिदाई भइयो।
लडाइँको फिल्डमा मैले त्यहाँ गएर एउटा उ पाएँ। अनि सबैले लास्टमा हिँड्ने बेलामा के भयो भन्दाखेरि सबैले प्रार्थना गरौँ भगवान्सँग भन्नुभयो। सबैले प्रार्थना गर्ने भनेर 5 मिनट टाइम दिनुभयो। म दौडिएर एक साइड लागेर मैले अन्य भाषा र प्रार्थनामा थोरै कुरा मागेँ। जसरी मागेको थिएँ म त्यो ठाउँमा ठिक र सही तरिकाले पुग्न पाएँ। र त्यो पुगिदिएको दिनबाट यस्तो लडाइँ चल्यो, दिन राति, जब साँझ परेपछि गएको थियौँ हामी, साँझ परेदेखिबाट लडाइँ चलेको 1 महिनासम्म लडाइँ चल्यो। 1 महिनासम्म लडाइँ चल्दाखेरि यस्तो भयानक भयो कि त्यो कुरा यस्तो लाग्छ अहिले भन्दाखेरि, गाँस कहाँ हो, बास कहाँ हो, त्यो पत्तै भएन। जब हामीले एउटा मालब्याटको ब्याट थियो, उहाँहरूलाई छुट्टै बेस लिएर बस्नुभएको थियो, त्यो बेसबाट हामीले छुट्टै एउटा यस्तै खाली चौर लिएर बस्नु पर्यो। त्यो बस्दाखेरि हाम्रो सुरक्षा केही थिएन। यताबाट त्यो देशको सेनाले हान्थ्यो, उताबाट अर्को विद्रोहीले हान्थ्यो, हामी बिचमा हुन्थ्यौँ, हाम्रो केही पनि थिएन। तर म दिनरात के गर्थेँ, सधैँभरि मैले ईश्वरलाई पुकार्थेँ। त्यति बेला ठ्याक्कै यो ठाउँमा सुशील छेत्रीको गवाही सर हजुरले यहाँबाट प्रसारण गरिरहनु भएको थियो। म लुकेर बसेको, म सेफ्टी भएर बसेको ठाउँ मैले एउटा बङ्कर, एउटा खाल्टोभित्र मैले त्यसलाई मैले एउटा अगाडि राखेर मैले टावर टिप्नी बनाएर म त्यो गवाहीबाट यति उत्साहित हुन्थेँ कि जब उहाँ त एउटा पानी जहाजमा त यसरी लड्न सक्ने योग्य हुनुभयो, जुन कि आफ्नो हतियारबाटै पनि, मलाई पनि त्यो गवाहीले यति धेरै उत्साहित बनायो। अनि जब त्यो ठाउँबाट म यस्तो भएँ कि सबैको स्थान, वासस्थान तयार भइसकेको थियो, मेरो पनि वासस्थान भइसकेको थियो। अनि हामी चाहिँ त्यो मालब्याटको सेनासँग मिसिएर बसेको थियौँ, जम्मा सातजना। हामीसँग सबैभन्दा ठुलो पावरदार हतियार मैले बोकेको थिएँ त्यति बेला। जब त्यति बेला यस्तो भयो कि माथिबाट आदेश त आइसकेको थियो, गोली टडाङटुडुङ चलिरहेको थियो। मैले अब मलाई मभन्दा सिनियर कमान्डरले के भन्नुभएको थियो भने, तिमीहरू गएर तुरुन्त त्यो आफ्नो ब्याग बोकेर तिमीहरू सेफ्टी हुनको लागि यस ठाउँमा आइहाल्नु भनेर टाइम दिनुभएको थियो। दुईजना साथी गएको थियौँ हामी। दुईजना साथी जाँदाखेरि हामी सामान छिटछिटो तयार गऱ्यौँ, गोली चलिसकेको थियो। अनि त्यो मालब्याटको सेनाहरू सबै एकचोटि एक गोली चल्दाखेरि सबै भाग्नुभयो कि। अनि मैले सुने, मैले साथीलाई भने, "ए, गोली चलिसक्यो यार, के गर्ने होला?" भनेर भने कि। उसले भन्यो, "होइन, ठिक छ, छिटो छिटो सामान हालौँ, जाउँ" भनेर भन्यो। उसले सामान हाल्यो, ऊ फत्त निकेर भागिदिइहाल्यो। म परेँ। अर्कोचोटि फेरि गोली यस्तो तथनाम चल्यो कि, अनि सबै सेनाहरू, त्यो देशको विदेशीहरू त, सेनाहरू, आर्मीहरू त सबै आफ्नो स्थानमा पुग्नुभयो। अनि म परेँ एक्लै। म परेँ, यस्तो तरिकाले परेँ, मेरो साथी समथिङ यहाँदेखि त्यो पारी गेटसम्म पुगेर मलाई बोलाउन थाल्यो। म सेफ्टी हुन्छु भनेर म बस्न थालेँ कि। जब त्यतिखेर बस्दाखेरि के भयो भने, मेरो साथीले भन्छ, "छिटो आइज, छिटो आइज, कस्तो घमण्डी होस्" भनेर भन्नुभयो। अब म सेफ हुन्छु कि भनेर बसेँ। अनि जब साथीले दुई तिनचोटि पुकारेपछि म पनि ब्याग बोकेर भागेर चाहिँ जब म आफ्नो स्थानमा मैले एउटा सेफ्टी बनाएको थिएँ त्यो बङ्करमा, त्यहाँ पुग्नु, मेरो ढोकानिर नै एउटा बम खस्यो कि। अनि मेरो सिनियर कमान्डर पछि लडाइँ अलिकति साइलेन्ट भयो। लडाइँ अलिकति शान्त भइसकेपछि अनि मलाई थाहा थिएन, धेरै साथीले मलाई खोज्नुभयो। अनि मलाई त्यहाँ थाहा भयो, म मेरो बस्ने ठाउँमा जम्मा हामी चारजना थियौँ। चारजना पछि मलाई पछि खोज्दै आए, मेरो नाम पुकार्दै आउनुभयो, कहाँ छ? अनि जब लडाइँ सकियो, मतलब अलिकति रेस्ट हल्ट भयो, हल्ट भइसकेपछि त्यहाँ मेरो सिनियर कमान्डर, मेरो कर्नेल सर जानुभएछ। अनि मलाई पनि त्यो थाहा भयो, म दौडेर गएँ। जब एउटा खुट्टा मैले अगाडि गरेको थिएँ, एउटा खुट्टा ढोकाभन्दा बाहिर, एउटा खुट्टा बाहिर गरिराखेको थिएँ, जानलाई तयार भएको थिएँ। सबै साथीहरूले के भन्नु, तँलाई भगवान्ले बचाउनु भयो, भगवान्ले बचाउनु भयो। तर मलाई त्यो यस्तो लाग्यो कि जब बम आएर मेरो ढोकाको एउटा रुख थियो, त्यो रुखमा आएर टक्रकै टक्रिँदाखेरि माथि नै ब्लास्ट भइदियो कि, माथि ब्लास्ट भइदियो। अनि मलाई यस्तो लाग्यो कि त्यो मेरो सबै, अब सांसारिक साथीहरूले भन्नुभयो, भगवान्ले कस्तो काम गर्नु, तँ भगवान्बाट बाँचिस्, तँ भगवान्लाई पुकार। अनि तेरो, अनि चारवटा काग पनि मर्यो त्यो ठाउँमा, तेरो मरण नै काटिदियो कागले भनेर भन्नुभयो क्या मलाई। अनि मैले पछि गएर भिडियो बनाएर लिएर आएको पनि छु मैले। त्यो मैले यो कुराहरू मैले आज सेयर गरेको थिइनँ। मेरो परिवारमा, मेरो घरमा सधैँभरि मैले एकदम हाँसी खुसी देखाइरहेको थिएँ। अनि जब म त्यहाँ गर्दाखेरि मेरो ढोकैनिर बम ब्लास्ट भएको जुन टुक्रा आएर गाडियो, माथिको ती जुन हाँगा बिगाहरू सबै रुखो छिन्दामिन्दा भयो। त्यसपछि चाहिँ दुई चारवटा काग जति मरे। लडाइँ त्यसको आधी घन्टापछि चाहिँ अलिकति साइलेन्ट भयो। अनि त्यसपछिको 5 दिन पछाडि फेरि यस्तो भयानक खतरनाक भयो कि यस्तो विद्रोहीले कभर गर्दै आयो, लड्दै आएको थियो। हामी एउटा शान्ति सेना स्थापना गर्न गएको व्यक्ति, हामीलाई एउटा आदेश हुँदैन, बिचमा थियौँ। हामीभन्दा पछाडिपट्टि त्यो देशको सेना FRDC थियो, उसले फायर गरिरहन्थ्यो। त्यसपछि उताबाट विद्रोही M23 भन्ने हानिरहेको थियो। अनि लास्ट दिनमा त्यो देशको सेनाले छोडिदियो, त्यो देशको सेनाले छोडिदियो। हामी सिङ्गो नेपाल ब्याट, एउटा तान्जानियाको ब्याट मात्रै बस्यो। अब हामीलाई आदेश छैन। अनि जब 5 दिन पछाडि एउटा यस्तो भयो कि हामीलाई त्यो विद्रोहीले पुरै कभर गरेर, सी आकारमा कभर गरेर आधी 1 घन्टा, पौने घन्टासम्म हामीलाई फायर गरेर उनीहरूले आफ्नो ठाउँ कभर गरे। त्यहाँको देशको सेनाले छोडिदियो। अनि हामीलाई चाहिँ विद्रोहीले के गर्यो, कभर गरेर म 15 दिनसम्म म त्यो देशको ठाउँमा जेलमुक्त जस्तो भएर त्यो विद्रोहीको पासमा बसेँ। तर मलाई यति गौरव लाग्यो कि मलाई त्यसपछि हामी माथिको च्यानल वाइज मिल्दै मिल्दै जाँदाखेरि हामीलाई त्यो विद्रोहीले हामीलाई कहीँ जान दिएन, कतै पनि जान दिएन। तर म सबैभन्दा ठुलो कालबाट बचाउनको लागि परमात्मा परमेश्वरले मलाई जब बचाउनु भयो, यसमा पनि ईश्वरले करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र त्यसै गरी आज दुःख लाग्छ, म सेकेन्ड फ्लाइटमा आएँ, मेरो साथीहरू आज इन्टरनेसनल एयरपोर्टमा आएको व्यक्तिहरू आज हिजो 14 गते नेपालमा टेक्नुपर्ने बिचरा आज विचलित छन्। सबैजनाले प्रार्थना गरिदिनुहोस्। आज मालब्याटको सेनाहरू 9 जना मरे, 3 जना गरी 12 जना मरिसक्नु भएको छ। हाम्रो सेनाहरू, हाम्रो जम्मा 11 जना ट्रान्जिटमा आएर बस्नु भएको थियो। त्यो ट्रान्जिटमा खाना र व्यवस्था गर्नको लागि 11 जना आउनुभएको, जोर्डनको सेनाको पासमा गएर आज सेफ्टी भएर बाँच्नु भएको छ। हिजो मात्रै मैले खबर पाएँ, मेरो साथीहरू आउनुभयो कि भन्दाखेरि। आज मलाई ईश्वरले ठुलो प्राङ्गणबाट, त्यस्तो ठाउँबाट मलाई टपक्क टिपेर यस स्थानमा ल्याउँदाखेरि म एकदमै गौरवान्वित छु के साँच्चीकै ईश्वर हुनुहुन्छ। जसले ईश्वर हुनुहुन्छ भनेर मुखले पुकार्नुहुन्छ, त्यसको निम्ति हुनुहुन्न। त्यो ईश्वर जसले आत्मादेखि ईश्वर हुनुहुन्छ भनेर पुकार्नुहुन्छ, त्यसको निम्ति मात्रै ईश्वर हुनुहुन्छ। जसले देखाउनको लागि ईश्वर भनेर हिँड्नुहुन्छ, त्यसको लागि हुनुहुन्न। जसले ईश्वर हुनुहुन्छ भनेर आत्मादेखि नै आफू छाती फुलाएर आउनुहुन्छ, त्यसको निम्ति मात्रै ईश्वर हुनुहुन्छ। परमात्मालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो साथीहरूको लागि पनि सबैजनाले प्रार्थना गरिदिनुहोस्। एकतिर ब्याग छ, एकतिर साथीहरू हुनुहुन्छ। आज फ्यामिलीसँग भेटौँ भन्दाखेरि सबै विचलित हुनुहुन्छ बिचरा। सबैको लागि एउटा प्रार्थनाको निम्ति सबैले पुकारिदिनु होला भन्दै मेरो यो गवाहीले सबैलाई एउटा ऊर्जा र एउटा ईश्वर चिन्ने सामर्थ्य लिन सक्नुहुनेछ भन्दै मेरो यही गवाहीले तपाईँहरू सम्पूर्णलाई दबाई भइसक्यो भन्दै यस स्टेजबाट म ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
लोकका सृष्टिकर्ता पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद टकाउँछु पिता येशू मसीहको नाउँमा। परमात्मा पिता, हाम्रा यसै सच्चाइ केन्द्र नेपालका हाम्रा अग्रज प्रकाश सर, सुशीला म्याडम, सूचना नानी, सानो नानी, विजय सर, उहाँका सम्पूर्ण परिवारलाई शिर नुहाइ ढोगाइ ईश्वरको भरिपूर्ण आशिष। यसै केन्द्रका लिडरजनहरूलाई पनि शिर नुहाइ ढोगाइ ईश्वरको भरिपूर्ण आशिष। ठाउँ ठाउँबाट, शाखा शाखाबाट आउनुहुने अग्रज, सहअग्रज, लिडरजनहरूलाई पनि शिर नुहाइ ढोगाइ ईश्वरको भरिपूर्ण आशिष। यसै भवनमा आएर हाम्रो उद्धार हुन्छ भनेर आउनुहुने परमेश्वरका आत्मिक जनहरूलाई पनि शिर नुहाइ ढोगाइ ईश्वरको भरिपूर्ण आशिष। परमात्मा पिता, यसै न्यु रोड शाखाका हाम्रा अग्रज राजेन्द्र सर, सुकमाया म्याडम र धारापानी शाखाका रत्न म्याडम, सागर सरलाई पनि शिर नुहाइ ढोगाइ ईश्वरको भरिपूर्ण आशिष। परमात्मा पिता, मेरो गवाही भन्न पर्ने भएर म आज उठेको हुँ। पिता परमात्मा पिता परमेश्वरसित, परमेश्वर पितालाई अनगिन्ती धन्यवाद टकाउँछु पिता येशू मसीहको नाउँमा। मेरो आज 1 हप्ता 10 दिन जति भयो मेरो आज मुटु हेरेको। मेरो मुटु हेर्दाखेरि मलाई यहाँबाट तार हालेर डाक्टरले हेर्नुभयो, हेर्दाखेरि तपाईँको दुईटा भेल बन्द भएको छ भन्नुभयो। ईश्वर हजुर नै हुनुहुन्छ, म त केही छैन भनेर मैले मिसिनमा बस्दाखेरि पनि पिता परमेश्वर हजुर, हजुरको सन्तान हो नि पिता, मलाई त केही थाहा छैन, आज मलाई घुमायो, चक्कर लाग्यो भनेर डाक्टरलाई देखाउन गएको थिएँ। डाक्टरले के भन्नुभयो भने तपाईँलाई त एकपल्ट हेर्नुपर्छ भनेर मणिपाल हस्पिटलमा लगेर म 2 दिन बसेर यो मिसिनभित्र डाक्टरले राख्नुभयो। राखेपछि मलाई एकदम पुरा एकदम तार हालेर हेर्दाखेरि तपाईँको भेल दुईटा प्वाल परेको छ, तपाईँ 2.5 लाख लाग्छ, तपाईँ अहिले फेर्नुहुन्छ कि पछि फेर्नुहुन्छ? होइन, म त अहिले फेर्दिनँ, पछि नि फेर्दैन, ईश्वरले फेरिसक्नुभयो भनेर ईश्वरलाई करोड करोड धन्यवाद टकाउँछु पिता येशू मसीहको नाउँमा। परमात्मा पिताले यस्तो अद्भुत अद्भुत गवाही दिएको हुनाले मैले सियो हराएको नि गवाही भन्नुभयो परमेश्वरले भन्दा मैले यत्रो हेर्दाखेरि म परमेश्वरलाई कति गरेर गएर सुनाउने होला यो मेरो गवाही भनेर म हजुरहरूको सामुन्ने आएर यो गवाही सुनाएको छु। ईश्वरलाई करोड करोड धन्यवाद टकाउँछु पिता येशू मसीहको नाउँमा। अब यो खोल्नको लागि 24 गते बोलाउनु भएको छ। 24 गते पनि फेरि त्यो टाइममा नि म ईश्वरसँगै मागेर जानेछु, ईश्वर हजुर नै हुनुहुन्छ साथमा भनेर भन्ने इच्छा गर्दै म परमेश्वरको सन्तान भएपछि म किन डराउने? डराउनु त अब देखा परेपछि घरको परिवारले जानुहोस् न, एकपल्ट त हेर्नुपर्छ भने अब काम गर्दाखेरि फननन घुमाउनु लाग्यो, घुमाएपछि जानुहोस् तपाईँ, एकपल्ट त हेर्नै पर्छ भनेर जाँदाखेरि डाक्टरले भन्नुभयो, तपाईँको त दुईटा भेल दुईटा बन्द भएको छ, यो बन्द चाहिँ तपाईँको 2.5 लाख लाग्छ, तपाईँ अहिले गर्नुहुन्छ कि पछि गर्नुहुन्छ भन्नुभएको थियो। हे ईश्वर, हजुरै हुनुहुन्छ, म त केही जान्दिनँ भनेर त्यहाँबाट अन्य भाषामा बसेँ। त्यही हस्पिटलमा पनि मैले आनन्द अन्य भाषामा बसेर प्रार्थना गरेँ, हे ईश्वर, मलाई यस्तो हुनुहुन्न भनेर मैले मागेर आएँ। आज मैले घरमा आएर खानेकुराहरू अब जे पाएको त खानुहुन्न, दाल भात तरकारी खाइरहेको छु। डाक्टरले पनि के भन्नु, मुख बार्नुपर्छ भन्नुभएको छ, तर ईश्वरलाई मुख बार्न भन्नुभएको छ, के भन्छ भन्नुहुने, तपाईँलाई अब त्यस्तो गर्न नसक्ने भए तपाईँलाई म थोरै थोरै दबाई दिएर दबाईबाट निको बनाउने छु, ल हेर्नु, हेरौँला, हेर्नुहोस् भनेर मलाई 24 गते बोलाउनु भएको छ। परमात्मा पिताले दिनुभएको गवाहीले सम्पूर्णलाई दबाई भयो। ईश्वरलाई करोड करोड धन्यवाद टकाउँछु पिता येशू मसीहको नाउँमा। आज सियो हराएको नि गवाही भन्नुहुन्थ्यो, यत्रो हाम्रो मुटुमा हिँडेको तार हिँडेको हुँदाखेरि म आएर हजुरको सामुन्नेहरू मैले यो गवाही सम्पूर्णलाई सुनाएको छु। ईश्वरलाई करोड करोड धन्यवाद टकाउँछु पिता येशू मसीहको नाउँमा। आजका सञ्चालक म्याडमलाई पनि मेरो शिर नङ्गा ढोगाई ईश्वरको भरिपूर्ण आशिष। आज मेरो गवाहीले सम्पूर्णलाई दबाई भयो भन्दै।